चासो छ नि त, दाइ र भाउजूको कसरी भेट भयो होला, कसले प्रस्ताव राख्नुभयो होला, लभ कसरी पर्यो होला, कसको होला, सामाजिक सञ्जालमा पहिलो के भन्छ सन्देश कसले पठाउनु भयो या फ्रेन्ड रिक्वेस्ट कसले पठाउनु भयो होला, होइन, पहिलो पटक भेट कहाँ भयो, कहाँ आँखा जुध्यो होला, यस्तो धेरै कुराहरूको जिज्ञासाहरू छ।
पहिलो प्रस्ताव कसको होला?
एकैचोटि मैले राखेँ होइन, भाउजू तपाईँले नै भनिदिँदा अझ मजा हुन्छ।
किनभने मैले भन्यो भने
यहाँ फेरि कुरा
धेरैचोटि भनिसकेको हुन्छ
दाइले त धेरैचोटि भनिसक्नु भयो नै हुनसक्छ, तर यो बारेमा त त्यति धेरै दाइले पनि भन्नुभएको छैन होला होइन, किन भाउजूकै अनुपस्थितिमा तपाईँले एक्लै यहाँ भेटे त्यहाँ भेटे भन्नु मजा नि आउँदैन।
यो
हजुर
यस्तो भयो। अब म चाहिँ अस्ट्रेलिया जाँदाखेरि एकजना दाईसँग भेट भयो कि बुद्धिलाल मगर भन्ने दाई हुनुहुन्थ्यो।
हजुर,
प्रडक्सन म्यानेजर गर्नुहुन्थ्यो
ओके, सेम तपाईँकै नाम
उहाँ पनि यही हुनुहुन्थ्यो हो नि, बुद्धिलाल मगर, उहाँ
प्रड्युसर बुद्धिलाल मगर।
ल
बुद्धिराम तामाङ, त्यही भएर पनि
राम।
नागरिकताको नामै फ्ल्यास गरिदिने
यो अन्यायपूर्ण हो। ओके, जानुहोस्, अगाडि बढ्नुहोस् हजुर। हजुर,
उहाँबाट चिनिएको हो खासमा। अब अनि हजुर हजुर,
ओके, अस्ट्रेलियामै? ए ओके ओके,
खासमा त मलाई फेरि उहाँको कसो भनेर थाहा पनि थिएन पहिला है, उहाँको नाम पनि थाहा थिएन साँच्चै भन्नुपर्दा। उहाँको नाम यताउति रियल नाम मलाई थाहा थिएन। अब चिन्ने भनेको मैले अघि नै भनेको थिएँ हजुरलाई, मैले कबड्डी चाहिँ हेरेको छु भनेर त्यहाँ एउटा जस्तो एउटा वर्डले उहाँ चिन्नु भएको थियो नि त। त्यो वर्डले चाहिँ फलानु, म त अब म तामाङ कम्युनिटीबाटै भएको कारणले म पनि अनम्यारिड थिएँ नि, यताबाट कुरा गर्ने यताउता भन्दाखेरि फेसबुकको थ्रुबाट हामी चिनाजान गराइदिनु भयो उहाँ दाइले।
ए
अनि फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठायो, एक्सेप्ट भयो, कुरा मैले पठाएँ।
तपाईँले पठाउनु भयो? ए ओके,
अनि कुरा भयो त्यो पनि
तर त्यो फ्रेन्ड रिक्वेस्ट त धेरै पछि होला, 2-3 वर्षपछि होला।
धेरै पछि हो।
ए पहिले कुराकानी भयो।
होइन, हाई हेलो मात्रै त्यति
त्यस्तो उहाँको जहिले यस्तो हुन्थ्यो, हेलो हुन्थ्यो, मान्छे एक महिना गायब हुन्थ्यो, त्यसपछि हजुर, त्यस्तो टाइपको
आम्मामा आम्मामा,
एक महिना ग्याप हजुर।
त्यस्तो त्यस्तो हुन्थ्यो होइन। त्यही पनि अब कुरा गरियो अनि त्यसपछि बिस्तारै अब फ्यामिली टच पनि भयो।
हजुर हजुर,
फ्यामिली टच भएपछि फ्यामिली दुई फ्यामिली भेट भएपछि लाइक एरेन्ज म्यारेज नै सम्म कुरा पुग्यो, त्यस्तै भयो हाम्रो।
कति छोटो मिठो भन्नुभयो, अझै रमाइलो तरिकाले भन्नुपर्छ है भाउजू।
होइन, खासमा कथा नभएर
ए हो है।
यस्तै हो कथा भेट उहाँले फेसबुक थ्रुबाट भेट गराइदिनु भयो। हाई भन्ने, उहाँको कति पछि हेलो आउँथ्यो, मैले यसो भन्दा हजुर भन्नुहुन्थ्यो, अनि कहिले औँठा छाप थम्सअप पठाइदिनुहुन्थ्यो, त्यस्तो त्यस्तो मात्रै हुन्थ्यो है, अरू केही कुराकानी त्यस्तो खालको हुँदैन थियो हाम्रो।
पछि सर्ट लिस्ट सिलेक्सन पर्यो, जस्तै मैले बिहे गर्नुपर्ने सर्ट लिस्ट
आम्मामामामामा।
सिलेक्सन, किनभने मलाई पारिवारिक प्रेसर, अब मैले यो मङ्सिरमा बिहे गर्छु भनेर मङ्सिर घोषणा गर्ने बित्तिकै चाहिँ सर्ट लिस्टमा जानु पर्यो। को को हुनु
भनेपछि अप्सनहरू धेरै थिए कि के हो दाइ?
अप्सनहरू होइन, किनभने तामाङहरूको चाहिँ
ए लिस्टै
ए
छान्दै जाँदाखेरि कहिलेकाहीँ मिल्दैन कि, जस्तै थर कुटुम्ब परे पनि आमा साइनोसँग नमिल्न सक्छ।
ए ए चारवटा त मिल्दै मिल्दैन क्यारे होइन तपाईँहरूको?
मेरो त लो घिसिङ घ्लान चाहिँ मिल्दै मिलेन।
मिल्दै मिल्दैन।
त्यो बाहेककोमा चाहिँ जस्तै अरू कुटुम्ब भए पनि आमा एउटै थरको भयो भने फेरि मिलेन कि होइन।
ओहो,
त्यो हुँदाखेरि चाहिँ त्यो हेर्दाखेरि चाहिँ अप्सनहरू चाहिँ थुप्रो राख्नु पऱ्यो। मेरो लागि यीमध्ये कुनै मध्येमा
कुरा यस्तो अगाडि बढेको पनि उहाँले सुरुमा त मम्मीको थर के सिधै त्यहाँबाट कुरा, मम्मीको थर उहाँकोसँग मिल्न गयो भने त अब छैन, त्यस्तो भयो भने त मिल्न कुटुम्ब पढ्न गयो त अघि कुरा बढेन नि त।
ए सन्चो बिसन्चो छैन सोध्नु दाइ।
अनि मिलेपछि मात्र अघि कुरा के सबै सर्टेन क्राइटेरियाहरू यस्तो यस्तो उस्तो उस्तो उहाँले।
हो,
फ्यामिलीसँगको गफगाफ भइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ हामी एग्रिमेन्ट हो, मेरो खराब बानी छन्, खराब बानी पठाएको मैले
हजुर, मैले पहिला चाहिँ मेरो खराब बानी मेरो रिस छैन है भनेको थिएँ, रिस उठ्दैन है भनेको थिएँ, अहिले त्यही कुरामा मलाई खेद्नुहुन्छ।
तपाईँले त्यो ढाँट्नु भएको थियो?
पछि उल्टो रिसायो, त्यो पहिला पहिला त रिसाएको थिएन, सायद त्यति बेला बनाएर पनि रिस उठ्यो पनि मनमा होइन।
ए
पछि पछि रिसायो, तिमीले एग्रिमेन्टमा चाहिँ पहिला सम्झौतामा चाहिँ रिसाउँदिनँ, रिसाइहाले पनि हुन्छ। मैले चाहिँ मेरो पहिलो नै म एकदमै रिसाउँछु र अर्को कुरा मलाई अरू रिसायो भने फकाउन आउँदैन भने के दामी पोइन्ट है,
ओहो, दामी दामी दामी।
आउँदैन।
तर स्ट्रेटली भन्नुभएको रहेछ तपाईँले है।
हाम्रो त कुरै त्यस्तो भएको, अब एग्रिमेन्ट टाइप पेपरमा यस्तो सिग्नेचर यता त्यस्तो खालको त होइन, मेरो यस्तो छ उस्तो छ, नराम्रो बानी राम्रो बानी त्यस्तो खालको कुरा भएको।
राम्रो बानी त मैले देखेको गरेँ, नराम्रो बानी
तपाईँले आफ्नो नराम्रो बानी सेयर गर्नुभयो अनि भाउजूले पनि सेयर गर्नुभयो?
पेसा।
मैले पनि लगभग भने त धेरै जस्तो चाहिँ राम्रो कुरा भयो।